राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले कुलिङ अफ पिरियड 2 वर्ष नराख्ने प्रावधान कानुन मन्त्रालयले गरेको जिकिर गरेका छन्। खतिवडाले पार्टीको केन्द्रीय समिति बैठकमा कानुन मन्त्रालयले 2 वर्ष अवधि हटाएर विधेयक पेश गरेको जिकिर गरेका हुन्। समितिबाट पारित भएको व्यवस्था संशोधन गरेर एउटा उपदफा सच्याएर एउटा उपदफा थप गरेर संसदमा पुगेको उनले बताएका हुन्। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा कानुन सचिव पाराशर ढुङ्गाना अनुपस्थित रहेको समेत उनले सुनाएका छन्। तल उपदफा लेखिएछ, हामीलाई थाहा नभइकन, समितिका कसैलाई पनि थाहा नभइकन उपदफा लेखियो। उपदफामा के लेखियो भनेर जानकारी भएन। हामीले कसैले पनि समितिलाई मात्र होइन संसदलाई पनि जानकारी भएन उनले भने। आज कानुन र सामान्य प्रशासन मन्त्रालयका सचिवहरूलाई पनि तपाईँहरू आउनुहोस्, कसको गल्ती थियो भन्दाखेरि उहाँहरूले हिजो हामीसँग कुरा गर्दा आउँछु भन्नुभयो, आज फोन गर्दा अफ गरेर उहाँहरू समितिकै मिटिङमा आउनु भएन। समितिका सदस्यहरू निष्ठापूर्वक लागेर कुलिङ पिरियड राखिएको उनले बताएका छन्। विधेयक हेरफेर गर्ने काममा आफू दोषी नरहेको उनले दावी गरेका छन्।